हेलो सम्पूर्ण साथी हो, र आज चाहिँ हामी बोडो मिक्सर बनाउँदैछौँ र बोडो मिक्सरको लागि एकदमै सबै कुरो हिजो नै हामीले रेडी गरिसकेको छौँ। र यो कपर सल्फेट जो हामी निलातुतु भन्छ, यसलाई 100 ग्राम लिएको छु। 100 ग्राममा चाहिँ 1 लिटर पानीमा भिजाइराखेको छु। र सँगसँगै चुना पनि हामीले है लाइम 100 ग्रामै लिएर यो पनि तपाईँको 1 लिटर पानीमै भिजाइराखेको छु। र हेर्नुहोस् है, अब दुईटाको मिक्सर रेडी छ। र यो दुईटा मिक्सर रेडीलाई चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि हामीले एउटा कुरो जहिले पनि याद गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् है, यो नजल चाहिँ नबिग्रियोस्। यो चाहिँ पेस्ट होइन, यो चाहिँ अब हाल्नु जरुरी छ अहिलेको टाइममा। हाम्रो सुन्तला मरिरहेको छ, हेरौँ है, यो चाहिँ टक्कै कपर सल्फेट पनि भएको छ, हालिदिइसकेको छु। र अर्को चाहिँ अब तपाईँको चुना, यो चाहिँ किन भन्दाखेरि चाहिँ कतिजनाले बनाउनु जान्नु हुँदैन है उहाँहरूको लागि। अन्त यो चाहिँ के जाति पार्छ भन्दाखेरि फङ्गल इन्फेक्सन र ब्याक्टेरियल इन्फेक्सन चाहिँ बिमार जाति हुन्छ। र सँगसँगै किरा मर्ने दबाई पनि हाल्नुपर्छ। मैले यो चाहिँ किन देखाउँदैछु भन्दाखेरि जहिले पनि तपाईँले यो बनाएर हाल्दाखेरि चाहिँ कि त बिहानै हाल्नुपर्ने हुन्छ कि त इभिनिङमा सास सासमा हाल्नुपर्ने हुन्छ। यहाँ हेर्नु है साथी हो, यो पनि चालेर नै हालौँ है, फेरि नजल बिग्रिन्छ। र अर्को कुरो हामीले अब भोल्युम मेकअप गर्नुपर्ने हुन्छ। यसलाई हामीले 2-2 लिटर 1-1 लिटर भएर 2 लिटर भएको थियो दबाई। अब यसलाई चाहिँ 10 लिटर दुई सबै मिलाएर 10 लिटर बनाउनु पर्ने हुन्छ। हामीले 10 लिटर चाहिँ बनाउँ है। अब हेरौँ है, हामीले साथी हो यहाँ 1-1 लिटर भिजाइसकेको थियौँ है। 100 ग्राममा 1-100 ग्राममा 1-1 लिटर भिजाइसकेको थियौँ। मलाई चाहिँ 10 लिटर मात्रै चाहिएको भएर चाहिँ मैले 1-100 ग्राम गरेको थिएँ। 10 लिटर रेडी भइसकेको छ। र अब यो 10 लिटर रेडीमा चाहिँ हामीले यो अब तपाईँहरूको धेरै एफिडले प्रब्लम गरिरहेको हुन्छ। अस्ति मैले देखाएको स्टेम बोरर एकदमै बेसी लागिरहेको छ। त्यो कारण चाहिँ म यहाँ अलिकति पोइजन पनि हालिदिँदैछु। त्यो कारणले गर्दाखेरि यो चाहिँ तपाईँहरूले यो हालेको छ र त्यही कारणले इभिनिङ टाइममा युज गर्नुहोस् होला, किन भन्दाखेरि धेरै मौरी मर्ने गर्छ इफ तपाईँले दिउँसोतिर हाल्नुभयो भने है। अहिले मकैबारीहरू पनि होला तपाईँको सँगसँगै, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अलिकति एभोइडै गरौँ। यो पनि नहाले नहुने रहेछ, एकदमै बेसी किरा लाग्न थाल्यो। र इफ तपाईँहरू जो पनि अर्ग्यानिक स्टेटबाट हेर्नु हुँदैछ, तपाईँहरूले चाहिँ के गर्नुहोस् होला भन्दाखेरि चाहिँ अर्ग्यानिक दबाईहरू पनि पाउँछ। त्यो अर्ग्यानिक दबाई चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ। 10 ml भयो एक बिचोमा, दुई बिचो इनफ। र यो चाहिँ अब रेडी टु एप्लाई हो। अब रेडी भयो, रेडी भएर एप्लाई गर्नु रेडी भयो। यति गऱ्यो भने मात्रै हाम्रो अब सुन्तलाहरू बाँच्ने छ, नभए चाहिँ
साथी यो चाहिँ साबुन किन म हाल्दैछु भन्दाखेरि साबुन पनि हाल्नु एकदमै जरुरी छ। यो किन हाले साबुन भन्दाखेरि 2-3 थोपा साबुन हालेको छु। यो दबाई चाहिँ तपाईँको जिउमा टाँसिँदैन, कतिवटा एफिड भयो है, कतिवटा किराको, यो साबुनले चाहिँ चिपचिपा भएको कारणले गर्दाखेरि है तपाईँको जिउमा टाँसिन्छ। त्यो कारण चाहिँ तपाईँको किराहरू आरामले मर्छ। त्यही कारणले हामीले जहिले पनि पेस्टिसाइडहरू हाल्दाखेरि कम्ती भए पनि साबुन हाल्नुपर्ने हुन्छ। हेर्नुहोस् है साथी।
र साथीभाइ अब चाहिँ हाल्नुपर्ने हुन्छ। र मैले कति जग्गा यो चाहिँ खासमा इभिनिङमा मात्रै गर्नुहोस् भनेर भनेको छु है। इभिनिङ भइसकेको छ अलिक, किन भन्दाखेरि चाहिँ मौरीलाई प्रब्लम हुन्छ भनेर चाहिँ मैले त त्यो गरेको कारण चाहिँ त्यो हो। ल है साथी, अब हेर्नुहोस् है, हाल्नु थाल्नुपर्छ अब चाहिँ। हेर्नु है, हेर्नु है, सानो बोट छ यहाँ पनि, यस्तो सानो बोटमा भए पनि मजाले फलेको छ। हेर्नुहोस् है, हेर्नु न, नाना किसिमको बिच्छी के के हो के के।
फ्लाई त सानो उड्यो नि त हौ,